भोलि के के एक्जाम हो?
जीके को एक्जाम छ।
पढिस्? आउँछ सब?
पढिसकेँ मैले सब।
त्यसो भए म सोध्छु है त। महात्मा गान्धीलाई कसले मारे?
हतियाराले।
अरे नाम चाहिँ भन्न।
मान्छे मार्नेलाई के भन्छ?
हत्यारा।
अनि जान्ने बनाएको हुनुहुन्छ।
मुना मदन कसले लेखेका हुन्?
लेखकले।
अरे कसले लेखेको थियो त्यो भन्न।
किताब लेख्नेलाई के भन्छ?
लेखक।
अनि जान्ने बनाएको हुनुहुन्छ।
ल भन, मोनालिसाको चित्र कसले बनाए?
चित्रकार।
नाम चाहिँ भन्न।
चित्र बनाउनेलाई के भन्छ?
चित्रकार।
जान्ने बनाएको हुनुहुन्छ।
ल भन, नेपालमा कुन चाहिँ दिन सार्वजनिक बिदा दिइन्छ?
एक दिन।
अरे शनिबार हो एन्सर।
हप्तामा कतिचोटि शनिबार आउँछ?
एक दिन।
अनि जान्ने बनाएको हुनुहुन्छ।
तँलाई एन्सरै दिन आउँदैन।
आउँछ।
ल प अर्को सोध्छु।
खोइ त सोधेको।
महाभारतको युद्ध कहाँ भएको थियो?
युद्धभूमि।
ठाउँको नाम भन्न।
युद्ध गरेको ठाउँमा के भन्छ?
युद्धभूमि।
खुब जान्ने बनाएको हुनुहुन्छ।
नेपालको अहिलेको प्रधानमन्त्री को हो?
पार्टीको नेता।
ओए, केपी ओली हो।
त्यो पार्टीको नेता होइन?
हो।
खुब जान्ने बनाएको हुनुहुन्छ।
ल, नेपालको राष्ट्रिय जनावर के हो?
चार खुट्टै जनावर।
गाई हो।
त्यसको कतिवटा खुट्टा छ?
चारवटा।
अनि जान्ने बनाएको हुनुहुन्छ।
त खालि उल्टो उल्टो एन्सर दिन्छेस्।
कुनै गलत भनेको छु?
ल भन, नेपालमा मात्र पाइने फल कुन हो?
विदेशमा नपाइने फल।
लप्सी हो एन्सर।
त्यो विदेशमा पाइन्छ?
पाइन्न।
अनि जान्ने बनाएको हुनुहुन्छ।
के रक्सी हौ। ल भन, यसपालि एनपिएल क्रिकेटमा कसले कार जिते?
क्रिकेट खेलाडीले।
अरे दिपेन्द्र सिंह ऐरी हो एन्सर।
त्यो खेलाडी होइन?
ओ।
जान्ने बनाएको हुनुहुन्छ।
के रचे, अरे राइट एन्सर they न।
राइट त भनेर।
एक्ज्याक्ट एन्सर भन्न।
एक्ज्याक्ट भन्दैछु।
पशुपति मन्दिर कहाँ छ?
घन्टी बज्ने ठाउँमा।
ठाउँको नाम चाहिँ भन्न।
भन्दैछु त, घन्टी बज्ने ठाउँ।
अरे काठमाडौँ हो एन्सर।
त्यहाँ घन्टी बज्दैन?
बज्छ।
जान्ने बनाएको हुनुहुन्छ।
भयो, सोध्दिनँ म तँलाई।
मैले सोध्नु भनेको थिएँ, बेकारमा खेलिरहेको मान्छेलाई डिस्टर्ब गर्ने। जान्ने बनाएको।